आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। उहाँ कानुन विज्ञ भनौँ न, वकिल पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। अब नेपालको राजनीतिमा उहाँ स्ट्रङली एकदम सशक्त रूपले अगाडि बढ्दै हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद धन्यवाद धन्यवाद। ठिक छ।
अब यो विश्वभरिका राजनीति एकातिर होलान्, नेपालको राजनीति अर्कैतिर देखिन्छ। पहिले न्यु रोडमा बालेन शाहमाथि प्रहार, वडा अध्यक्षमाथि दिनु दुःख दिइसकेपछि कुलमान घिसिङमाथि प्रहार, 22 अर्ब 26 करोड रुपियाँ बिचौलिया मानौँ न व्यापारीहरूको बिजुली महसुल नलिनु वा तपाईँको उनको लाइन जोड्नु भने जुन उठाउनु खोजेको लाइन जोड्नुहोस्, पछि छलफल गर्ला भन्दै हकार्ने, यो कुरो सकेकै छैन। फेरि आज अर्को प्रहार भएको छ बालेन शाहमाथि, इन्डाइरेक्टली, डाइरेक्ट हो होइन थाहा छैन। यो धरहरामा महानगरभित्र पर्दैन, यो केन्द्रीय सरकारको हो भनेर फेरि अर्को एउटा हाताले केपी ओलीले के भन्न चाहनुहुन्छ?
होइन, यसलाई यसरी बुझौँ। त्यो अन्तर्राष्ट्रिय जगतमा भएको सबै देशहरूमा भएकोलाई राजनीति, यहाँकोलाई राजनीति मानौँ। एउटा नम्बर एक यहाँकोलाई राजनीति एक।
ए अन्तर्राष्ट्रिय सबै देशमा भएकोलाई राजनीति, नेपालकोलाई राजनीति।
दोस्रो कुरा तपाईँले चाहिँ के बुझ्न जरुरी छ भने यो सरकार होइन क्या, यस्तो सरकार हुँदैन।
हजुर,
यो क्रिमिनल गभर्नेन्स हो, आपराधिक सुशासन हो। दुई नम्बर बुझौँ, त्यो आपराधिक सुशासनमा के हुन्छ भन्नुहुन्छ भने शासक संविधान देख्दैन, कानुन देख्दैन, निरङ्कुश हुन्छ, तानाशाही हुन्छ। त्यसकारण हामीले यसलाई चाहिँ यदि तपाईँले भनेको जस्तो चाहिँ के अरे धरहराको प्रसङ्ग हो भने केपी ओलीले संविधानको बरखिलाफ गर्ने काम गरेका छन्।
धरहरा केन्द्रीय सरकारको हो भन्ने खालको उनको
त्यो बुझाइ उहाँ छ भने, उहाँमा छ भने त्यो संविधान त उहाँ निरक्षर हुनुहुँदो रहेछ भन्ने बुझिन्छ।
त्यसो त अब
साक्षर होइन, निरक्षर, संविधानप्रति उहाँ निरक्षर हुनुहुन्छ भन्ने कुराको चाहिँ
धरहरा केन्द्रीय सरकारको हो वा महानगर मातहतको हो भन्ने बिचको विवादमा प्रधानमन्त्री कसरी निरक्षर हुन सक्छ?
कसैले काठमाडौँको जुन धरहरा छ त्यो केन्द्रीय सरकारको हो भनेर बुझ्यो भने त्यो संविधान त संविधान अनुसार निरक्षर हो, त्यसले 12 खरी पनि जानेको छैन भन्ने बुझ्नुपर्छ।
कि बढी जानेर जाना जाने संविधान मिचेर गरेको निर्णय हो?
होइन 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 होइन, त्यो गर्दैन, होइन, मिचेर होइन, निरक्षर रहेछ, अज्ञानी रहेछ, होइन, होइन ठिक छ, होइन त्यसको त टेस्ट होला नि, होइन होइन त्यसको त टेस्ट होला नि,
निर्देशन दिइसकेका छन्, महानगरले त्यसलाई पार्किङ गर्न पाउँदैन, महानगरले त्यो पार्किङ गर्न पाउँदैन, त्यो पार्किङको पनि केन्द्रीय सरकारमा आउँछ, तुरन्त उद्घाटन गर्नुपर्छ।
होइन त्यो गैर कानुनी हो, होइन
2078मै उद्घाटन गराएर छन् डाक्टर साहब,
हो, उनको कामै उद्घाटन गरिरहने हो तपाईँ,
81सम्म त्यो राम्रो छ, अहिलेसम्म बनिसकेको छैन, तर धरहरा खोल्नुपर्छ भनेर निर्देशन दिइसके
होइन होइन, ऊ त उहाँको कामै उद्घाटन गर्ने त हो नि, उहाँको काम भनेको उद्घाटन गर्ने हो क्या, त्यति बुझौँ, त्योभन्दा बढी बुझ्ने होइन।
भनेको त्यतिखेर उनको उद्घाटन पनि देखाउने थियो।
त्यो तपाईँले गुच्चा खेलिदियो भने पनि उद्घाटन गरिदिनुहुन्छ उहाँले, तपाईँ म गुच्चा खेल्छु भन्नुभयो भने उद्घाटन गरिदिनु होइन।
अनि धरहरा किन चलाएको होला त अहिले केपीले? ल भन्नु न, किनभने प्रधानमन्त्रीले गर्ने धेरै कुराहरू छन्, धरहरामाथिको उनको आजको अभिव्यक्ति चाहिँ किन आयो होला?
यसो होइन, प्रधानमन्त्री
ल सुन्धारा धरहरामाथि
होइन, यसो उहाँले प्रधानमन्त्री पद भनेको के रहेछ भन्ने कुरा नबुझेको जस्तो बुझिन्छ। प्रधानमन्त्री भनेको के हो, प्रधानमन्त्रीको जिम्मेवारी के छ, प्रधानमन्त्रीले के गर्नुपर्छ भन्ने कुरा नबुझिकन चाहिँ
नबुझेर कि बढी बुझेर डाक्टर साहब?
नबुझेर होइन, जतिचोटि बुझे पनि भयो, जतिचोटि भए पनि भयो नि त, बुझेको रहेछ कि रहन्छ भन्ने कुरा त चारचोटि प्रधानमन्त्री भएको तथ्यले स्थापित गरेन।
चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, बुझ्नु भएको छैन?
अहिले धरहरा चलाउनु भनेको बुझेको रहेछ त प्रधानमन्त्रीको पद।
न्यु रोड पनि त चलायो नि त्यो,
75 अनुसारको कार्यकारिणी प्रधानमन्त्री हो, धारा 75 अनुसारको नेपालको सम्पूर्ण शासनाधिकार सञ्चालन गर्ने प्रमुख मान्छे हो। अनि त्यसले धरहरा चलाउँछ, बुझे भए,
किन चलाएको होला?
जाने भए, जाने भए होइन।
इगो लिएको हो त?
अब उहाँले यसलाई त्यसलाई युगको अर्थमा लियो भने
किनभने धरहराको पार्किङलाई बालेन शाहले
त्यो महानगरपालिकाको, बालेन पनि नभनौँ, त्यो महानगरपालिकाको विषय हो, त्यसको क्षेत्राधिकार नगरपालिकाको छ, त्यो जे जति गर्नुपर्ने जे जस्तो गर्नुपर्ने विषय हो त्यो महानगरपालिकाले गर्छ। संविधान त कानुन त
जनतालाई तपाईँ त्यसरी बुझाउन चाहनुहुन्छ
त्यो बुझाउने तत्त्वै त्यही हो। अनि मैले नबुझाउँदा पनि जनताले बुझ्ने त्यही हो।
कसरी? के संविधानमा लेखेको छ?
त्यो त कहाँ धारा 57 पढ्यो भएको त संविधानको अनुसूची धारा 57 पढे हुन्छ,
संविधानको धारा स्पष्ट लेखेको छ त्यो।
अनुसूची 4देखि पछाडि 8-9 सम्म पढ्दा हुन्छ। सङ्घको पर्छ कि प्रदेशको पर्छ कि सङ्घको पर्छ कि के अरे स्थानीय निकायको पर्छ कि कसको पर्छ भन्ने संविधानको अनुसूचीले डिफाइन गरेको छ त्यो। त्यस कारणले मैले एउटा शब्द पढेँ नि, मैले
जसले उनी विरुद्ध आवाज उठाए त्यही विरुद्धको प्रहार जस्तो देखिएन त यो।
होइन, उहाँ यदि त्यो ढङ्गले होइन, त्यो उहाँले त्यो ढङ्गले उत्रिनु भयो भने उहाँ प्रधानमन्त्रीका लागि क्वालिफाइड हुनुहुन्न भन्ने के अरे प्रश्न खडा हुन्छ।
फेरि भन्नुभयो धरहरा सुन्धारामा उहाँले अहिले बहसै नगर्नुपर्ने, एक त त्यो कोट्याउनु भयो,
त्यो त विषय नै होइन नि त यार। प्रधानमन्त्री, मैले तपाईँलाई भन्न, प्रधानमन्त्री भनेको शासनाधिकारको प्रमुख व्यक्ति हो, कार्यकारिणी अधिकारको प्राप्त व्यक्ति हो।
त्यो विषय होइन भने फेरि ती चाहिँ किन हात हाले?
त्यो विषय गर्छ मैले भने नि त, ऊ प्रधानमन्त्रीको लागि क्वालिफाइड छैन भन्ने पुष्टि उहाँ आफैले गर्नुभयो क्या। प्रधानमन्त्रीले धरहरामा कसले पार्किङ गर्यो हेर्दैन, धरहरामा कसले ट्याक्स उठायो हेर्दैन प्रधानमन्त्रीले।
उहाँले त त्यो तपाईँको कमलादीमा बनेको त्यो ठुलो सिसासहितको टावर छ नि, त्यसले चाहिँ 20 करोड रुपियाँ उठायो एक वर्षमा। हामीले धेरै पहिले सञ्चालन गर्नु पर्थ्यो, अब अहिले पोरै गरेको भए 20 करोडभन्दा बढी उठ्न सक्थ्यो, लाभ हुन्थ्यो भन्ने खालको आफ्नो विचार राख्नुभयो।
होइन, त्यो त त्यहाँ त पैसा छ नि त।
कमिसनै खेल हो त्यो।
त्यो तपाईँले मैले बारम्बार भने कम्युनिस्ट भनेकोले अर्जुन दृष्टि भनेकै पैसामा हुन्छ क्या,
ए कम्युनिस्टहरूको अर्जुन दृष्टि भनेकै पैसामा हुन्छ।
भनेको पैसा, अरू केही पनि होइन।
भनेपछि न्यु रोडमा पनि त्यो पार्किङ गर्न नपाएको झोको
त्यो पार्किङ गर्ने पैसा नउठ्ने भए त्यहाँ प्रश्नै उठ्दैन। तपाईँले त्यो एउटा व्यक्तिको मात्रै नहेर्नुहोस् क्या, एज अ होल कम्युनिस्ट भन्नुको अर्थ नेपालमा है अन्त त त्यस्तो गर्दैन, अन्य देशका कम्युनिस्टहरू कस्तो गर्दैन, त्यस्तो गर्दैन। जस्तै मैले कार्ल मार्क्सको पनि तपाईँलाई उदाहरण दिइसकेको छु। नेपालमा कम्युनिस्ट भन्नुको, कम्युनिस्ट हुनुको एउटा मात्र अर्थ भनेको के हो भन्नुहुन्छ भने पैसामा अर्जुन दृष्टि रहेका व्यक्तिलाई कम्युनिस्ट भनिन्छ भनेर परिभाषा गर्दा पनि गलत साबित हुँदैन।
हो। ती 24 नम्बर वडामा वडा अध्यक्षले चाहिँ पेटी बनाउन दिनु, ती 22 नम्बर वडामा नेकपा एमालेको चिनीकाजी महर्जन वडा अध्यक्ष छन्, जहाँ पार्किङ हटाउँदाखेरि रडाको मचाएको थियो।
त्यो पैसा थियो नि त। यति मात्रै बुझ्नुहोस् क्या तपाईँ, हामीले थ्योरी मात्रै बुझ्ने हो क्या, त्यो थ्योरीले नै तिनको व्यवहार गभर्न गर्ने हो। कम्युनिस्ट
अनि अहिले सुन्धारामा त्यो हात हालेको पनि पैसाको लागि, पार्किङ पैसा, त्यहाँ दुनियाँ पसलहरू व्यवसायहरूलाई त्यो पैसा, टिकट अब कुन चाहिँ आफ्नो ठेकदारलाई कसैलाई दिने हो त्यो धरारा चढ्नलाई त्यहाँ पैसा।
पैसाकै पैसा पैसा। कम्युनिस्ट भनेको
नभए बहालवाला प्रधानमन्त्रीले यो विषयमा बोल्ने विषय होइन।
विषयका विषय कार्यकारिणी प्राप्त प्रधानमन्त्री हो, शासनाधिकार सञ्चालन गर्नुपर्छ प्रधानमन्त्रीले। यो
अब बालेनको कब्जामा, महानगरको कब्जामा भयो भने त्यो पारदर्शी हुन्छ,
मुलुकको होइन, सुन्नुहोस्, यो मुलुकको सार्वभौम सत्ता, यो मुलुकको स्वतन्त्रता, यो मुलुकको स्वाभिमान, यो मुलुकको एकता, यो मुलुकको राज्य सञ्चालन प्रधानमन्त्रीले गर्छन्। प्रधानमन्त्रीले चाहिँ के अरे पार्किङको पैसा उठाउँछन्, त्यो पैसा चाहिँ फलानाले उठाउनुपर्छ भन्छ कसैले? ल अहिले तपाईँ हेर्नु, अहिले म तपाईँलाई के भन्छु भने होइन, म तपाईँलाई अहिले भन्छु, के भन्छु भन्नुहुन्छ भने गुगलमा खोज्नुहोस्, प्रधानमन्त्रीले पार्किङको पैसा उठाउने प्रधानमन्त्री विश्वमा कहाँ छ भन्ने खोज्नु पहिला।
त्यही भन्नुभयो नि, त्यही भन्नुभयो नि त उहाँले।
पार्किङको पैसा उठाउने प्रधानमन्त्री विश्वमा कहाँ छ?
होइन, महानगरले त्यो सुन्धारालाई पार्किङ बनाएकोमा उहाँलाई आपत्ति भयो, धरहराको त्यो
हो, पैसा छ होइन। त्यस कारणले के हो भन्नुहुन्छ भने मैले अघि नै भने यो सरकार यस्तो हुँदैन क्या, सरकार यस्तो हुँदैन।
सङ्घीय सरकारलाई निर्देशन दिनुभयो उहाँले,
अनि फेरि अब मुलुक हामी कहाँ छौँ अहिले?
जो जो जससँग सम्बन्धित छ, कसले त्यहाँ गर्ने हो त्यो हस्तक्षेप गर्नुहोस्, यो महानगरको होइन, यो केन्द्र सरकारको हो भन्नुभएको छ।
मैले त्यो निरक्षर भने नि, त्यो होइन, हो त्यो निरक्षर भनेर मैले शब्द भने नि, त्यो शब्द भनेको के हो भने यो मुलुक अहिले सङ्घीय राज्य हो, प्रदेश छ त्यहाँ, स्थानीय निकाय छन्, विभिन्न पालिकाहरू छन्।
हजुर,
अनि भन्ने बेला चाहिँ के अरे यो सङ्घीय राज्य प्रणाली हो भन्ने, गणतन्त्र भन्ने, अनि पैसा उठाउने बेला चाहिँ नि पार्किङको पैसा उठाउने हुन्छ केन्द्रीय सरकारको प्रधानमन्त्रीले।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने पार्किङकै लागि भने हो नि त त्यो, त्यहाँ निर्देशन दियो हो।
कसले त्यहाँ पैसा उठाउने होला सायद। पैसाको विषयमा
ए धरहरा मैले बनाएको हो, त्यसकारण अब यो
कसले बनाएको, केपी ओलीले बनाएको, घरबाट ल्याएर पैसा ल्याएर बनाएको कसैले? त्यस्ता हावादारी कुरा कसले?
उहाँले नै बनाएको, उहाँले नै उद्घाटन गरेको,
तपाईँले राज्यको धरहरा भीमसेन थापाले बनाएको धरहरा हो त्यो,
केपीले बनाएको होइन।
कहाँ मतलब
अनि केपी ओलीले त तपाईँको रानी पोखरी पनि केपी ओलीले बनायो भन्छन् त फेरि नेकपा एमालेका साथीहरू।
त्यो घरबाट ल्याएर आफ्नो घरको पैसा ल्याएर बनायो, आफ्नो घरको ल्याएर पैसा ल्याएर बनायो। मेरो भन्नु मेरो लगानी हो कि होइन? त्यो राज्यको लगानीबाट चाहिँ धरहराको पुनर्निर्माण हुने अनि मैले बनाएँ भन्ने हुन्छ
फेरि तपाईँको बनिसक्यो भनेर उद्घाटन 78मा गर्ने, अहिलेसम्म बनेकै छैन।
होइन? त्यो भनेको त के हो भने मैले फेरि त्यो शब्द दोहोऱ्याएँ क्या तपाईँ, यो कम्युनिस्ट हुनु भनेको कण्ठमुल्लावादी हुनु हो क्या।
कठपुल्लावादी हुनु हो।
बोलेरै
त्यो के बोल्छ त्यसमा उनीहरूको बोलेको विषयमै छलफल नगरौँ क्या तपाईँ। म तपाईँलाई भन्नु रिक्वेस्ट हो मेरो, कम्युनिस्टले बोल्ने, कम्युनिस्टले पैसाभन्दा बाहेक अन्तर्दृष्टि हुन्छ भनेर बुझ्ने, त्यो बुझ्यो भने हामी के अरे मान्छे हौँ कि होइनौँ भन्ने प्रश्न खडा हुन्छ नेपालको कन्टेस्टमा,
त्यस्तो छन् नेपालका कम्युनिस्टहरू।
नेपालको कन्टेस्टमा। त्यसैले हामीले यी विषय जुन छ नि मनोजी, यो विषयमा छलफलै नगरौँ। कम्युनिस्टले सत्य बोल्छन् भन्ने होइन न, सुन्नु न, अब सुन्नुहोस्, यिनीहरूले सत्य बोल्छन् भनेर विश्वास गर्नुभयो भने तपाईँ मान्छे हुनुहुन्न।
कसरी नगरौँ भने तपाईँको एक महिना भएको छैन, त्यो त व्यवहारबाट देखियो डाक्टर साहब। किनभने
अनि यिनीहरू पैसाभन्दा बाहेक अन्त काहीँ दृष्टि जान्छ भन्ने कुरा तपाईँले सोच्नुभयो भने तपाईँ जतिको मूर्ख कोही पनि हुँदैन।
आज तपाईँको राजदूत नियुक्तिमा तपाईँको समानुपातिक भनेर विभिन्न मुद्दा उठाए काङ्ग्रेसकै सांसदले संसदमा तपाईँको हङ्गामा मचाए।
हे त्यो यिनीहरू, मैले तपाईँलाई भन्दैछु भने यिनीहरूले सत्य कहिले सत्य बोल्ने विषय, यिनीहरूले पैसाभन्दा बाहेक अन्त दिने दृष्टिकोण दिने, आफ्नो अर्जुन दृष्टि राख्ने, अनि त्यही हो।
राजनीति नियुक्तिमा राजदूत नियुक्तिमा त्यही हो,
अहिले त समावेशी र समानुपातिक हेर्नु नि त्यहाँ, त्यो चटक अनुहार देखाउँदाखेरि पनि मेरो अनुहार हेर्न लायक छ कि छैन भनेर हेर्छन् कि मान्छेले, एउटा सामान्य मान्छे।
त्यही पनि कण्ठमूलावाद सिद्धान्तमा हिँडेर बोलेरै आफ्नो कुरा सही।
यो त पुरा ढाँट, सत्य कहिले बोल्ने होइन क्या, यो त ढाँट गर्ने, साजिस गर्ने, नक्कली गर्ने, त्यसपछि गएर के अरे भ्रममा पार्ने, यो किसिमको हरकत हो नि त त्यो। यो त
भनेपछि एकजनाले बोल्यो भने झुट होला, 100जनालाई बोल्न लाउने, तर झुटलाई पनि सत्य बनाउने
तर सत्य त सत्य हुन्छ नि, फेरि झुट त झुटै हुन्छ नि।
अन्ततगत सत्य।
चेतनशील प्राणीले त त्यसलाई
सचिवहरूलाई बोलाएर तपाईँहरू सिग्नेचर गर्नुहोस्, सिग्नेचर गर्नु भनेको योग्यताको लागि हो भनेर भने फेरि निर्देशन दिए। जस्तै तपाईँको कुलमानले सिग्नेचर गर्दिनँ भने होला नि त, सचिवहरू सिग्नेचर गर्न डराएर, किनभने जसले सिग्नेचर गरे त्यो त फसेको छन्। जस्तै बालुवाटार जग्गा प्रकरणमा अनि सिग्नेचर नगरेको होला, सचिवहरूलाई आज निर्देशन दिँदै थिए।
त्यो त कस्तो भन्नुहुन्छ भने अर्का टाउकोमा चाहिँ नि, यो मैले फेरि मनोजी यो बडो पुरानो कुरा गरेँ कि यो 2600 वर्ष पछाडि एउटा एलिगोरी भनेको चाहिँ नि अङ्ग्रेजी शब्द हो, त्यो पछि त्यसलाई रूपक लाउने भन्थे क्या, रूपक लाउने के गर्ने भन्नुहुन्छ भने मैले कहाँ गरेँ र ऊ त्यसले सिफारिस गरेर ल्यायो अनि मैले गरेको हुँ, म बाबा यो गरिदिन्थेँ त्यो बाबाले त्यस गरेको भन्ने एउटा चाहिँ अर्कालाई चाहिँ दोषारोपण गर्ने जुन पद्धति छ नि, हो त्यो पद्धतिको अनुसरण गरेका हुन्।
हजुर हजुर हजुर
किनभने उनीहरूको नामको अगाडि पछाडि पनि कता कहिलेकाहीँ त्यो कम्युनिस्ट भन्ने शब्द झुन्डिएको छ नि त, हो त्यस कारणले यो कम्युनिस्टहरू रूपक पनि लाउँछन्।
हजुर।
त्यसरी हामीले चाहिँ त्यसरी बुझ्ने हो कि मनोजी, यिनीहरू रूपक लाउँछन्, यिनीहरू साजिस गर्छन्, यिनीहरू ढाँट्छन्, यिनीहरूको अर्जुन दृष्टि पैसा बाहेक अन्त हुँदैन, त्यसपछि गएर यिनीहरू एउटा बोल्छन्, यिनीहरूले गर्ने अर्कै हुन्छ। त्यस कारणले यो भनेको के हो भने नेपालका कम्युनिस्टहरूको चाहिँ एउटा के विशेषता भनौँ, यसलाई चरित्र भनौँ, आचरण भनौँ, स्वभाव भनौँ, यसलाई त्यो अर्थमा चाहिँ हामीले बुझ्न आवश्यक छ।
रेल र पानी जहाज जनताको माग हो अरे, केपीले आज फेरि निर्देशन दिए सचिवहरूलाई।
रेल कहाँ पानी जहाज कहाँ चलाउनु छ?
उनका पछिल्लो अवस्थामा जुन रेलको कुराहरू बोल्दै गरेको केरुङ सेरुङ के के भनेको भाइरल भएको थियो, आज फेरि दोहोऱ्याउनु हो। सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले भने रेल र पानी जहाज जनताको माग हो अरे।
ए त्यो मनोजी यस्तो कुराहरू यसो होइन, यो कुरा गऱ्यो भने तपाईँ हामीले यसो छलफल गरेको कुनै अर्थ रहँदैन हेर्नुहोस् होइन। यो विषयमा चाहिँ त्यो रेल पानी, रेलका कुरा गर्ने, पानी जहाजका कुरा गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ नि के अरे ऊ त्यो
आज 5-7 वटा निर्देशन दिनुपर्छ केपी ओलीले। यो सबै कुरा आज भण्डाफोर के अरे प्रशंसा गर्न लायक छ कि भण्डाफोर गर्ने हो? सिँगै देश फास्ट ट्र्याकमा कुदाउनु पर्छ, प्रधानमन्त्रीले आज निर्देशन दिनुभयो।
कुदेको छ त फास्ट्यागको, अहिले यो फास्ट्याग के भएको छ अरे,
100 दिने प्लान बनाउनुहोस् भनेर मन्त्रीहरूलाई निर्देशन।
निजगढ काठमाडौँको फास्ट्याग के भएको छ अरे भन्नु न। त्यस कारण यी विषयमा चाहिँ छलफलै नगरौँ हेर्नुहोस्। भैँसी करायो, गाई करायो, कुकुर भुक्यो भन्ने, अनि कुकुर भुक्यो चाहिँ बिरालोले म्याउ गर्यो भन्ने विषयमा बरु छलफल गर्न उपयुक्त छ हेर्नुहोस्।
हजुर,
अनि यो चाहिँ पानी जहाज आउँछ, त्यसपछि फास्ट्याग हुन्छ, त्यसपछि हावाबाट के चल्छ भन्ने यस्ता वाहियात कुराहरूको जो विषयमा छ नि, त्यो गरेर टाइम खर्च गर्ने काम चाहिँ नगरौँ प्लिज। मेरो हम्बल रिक्वेस्ट छ तपाईँलाई।
हामीले के भने देशको बालबाला प्रधानमन्त्रीले यही विषयमा आज 5-7 केपी ओलीलाई प्रधानमन्त्री पाउनु दुर्भाग्य हो नेपालको।
त्यो दुर्भाग्य हो हाम्रो, होइन हो, यदि त्यो हरकत हो भने दुर्भाग्य हो। यो दुर्भाग्यपूर्ण अवस्थामा छौँ हामी। हामी सचेत हुन आवश्यक छ, हामी एकीकृत हुन आवश्यक छ, नयाँ परिवर्तन र नयाँ सोचका साथ अगाडि बढ्न आवश्यक छ। यो चाहिँ यस्ता कुराहरू चाहिँ के अरे तपाईँको यहाँ रेलका कुराहरू गर्ने, त्यसपछि गएर के अरे फास्ट्यागका कुराहरू गर्ने, यो कुराहरू गऱ्यो भने चाहिँ के हुन्छ भने कि हामी पशुपतिको जङ्गलतिर गएर बस्नुपर्छ क्या यस्तो कुरा गर्नु।
जनता किन बस्ने?
होइन, जङ्गलतिर गएर हो।
देशद्रोहीहरू बस्नुपर्ने होइन भने
यदि त्यो कुरा गऱ्यौँ भने अब हामीले के गर्ने हो भने पोस्ट मोडर्न सोसाइटीमा हामीले पोस्ट मोडर्न सोसाइटीको राज्य कस्तो हुन्छ, पोस्ट मोडर्न सोसाइटीमा चाहिँ सांसदहरू कस्ता हुन्छन्, मन्त्रीहरू कस्ता हुन्छन्, प्रधानमन्त्रीहरू कस्ता हुन्छन्, राज्यको विधान संविधान कस्तो किसिमको हुन्छ, कानुन कस्तो किसिमको हुन्छ, न्यायपालिका कस्तो किसिमको हुन्छ, हो त्यो विषयमा छलफल गर्ने हो क्या। जनताको शैक्षिक अवस्था, चेतनाको स्तर कस्तो हुन्छ। तपाईँ अहिले देख्नु भएको छ, यो जोडी मिलिया पनि होला फेरि के अरे कुनै एउटा सकारात्मक कुरा भन्यो त्यसको पछाडिको कमेन्ट हेर्नु भएको छ, त्यो झोलेहरू, त्यसपछि गएर के अरे त्यो चेतनाको स्तर, त्यो चेतनाको स्तर, त्यो मिलिया पनि। अहिले त हामी चाहिँ के गर्ने हो मनोजी भने यो उत्तर आधुनिक कालमा मैले अघि जुन जुन विषय भने नि त्यो विषयहरूमा छलफल गर्ने हो क्या,
होइन, छलफल त गर्ने ठिक छ कि, तर सरकार अर्कैले चलाएको छ नि डाक्टर साहब।
त्यो गर्ने होइन। अब हामी यसो, अब हामी सरकार चलाउने वातावरण हामीले तयार गर्ने। अब चाहिँ होइन, अब हामीले गरिदियो होइन होइन त्यो त
शक्तिको रूपमा उदाउँदै आएका रविलाई थाङ्नामा सुताउने उसमा हिँडे, बालेनलाई तपाईँको पाइला पाइलामा प्रहार गरेछन्।
होइन होइन बालेनजीले होइन
अब सेलाएको थियो केपी ओली र एमाले र बालेनको लडाइँ सेलाएको जस्तो थियो, आज फेरि सुन्धारामा सुरु गरे लडाइँ।
होइन होइन यो यस्तो यस्तो केपी ओली र बालेनजीको जुन अहिले द्वन्द्व देखिन्छ नि, यो चाहिँ विषय के हो भने विकास विकास होइन द्वन्द्व होइन, के अरे विकास चाहिँ बालेनले खोजेको देखियो, केपी ओलीले बालेनसँग लड्नु भनेको विनाश गर्न खोज्नु, विनाश हरेक चिजको
बालेन विकास गर्न चाहन्छ, द्वन्द्व त एमाले चाहेको देखियो नि त, केपी ओलीले द्वन्द्व चाहेको देखियो, आफ्नै विनाश। फेरि अहिले धरहरामाथि हात हाल्नु भनेको अर्को विनाश खोज्ने हो।
अर्को विनाश हो। लाज लाग्दैन भनेको यार, यो कुरा नगर्नु मनोजी, लाज लाग्दैन भनेको प्रधानमन्त्रीले चाहिँ नि के अरे पार्किङको पैसा उठाउँछ भनेको कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ? प्रधानमन्त्रीले पार्किङको पैसा उठाउँछ, प्रधानमन्त्री हुन्छ भन्नु,
प्रधानमन्त्री नियुक्ति भएसँगै 22 अरब, सुन्नु न,
त्यो क्षमता, त्यो योग्यता, त्यो दक्षता, त्यो के अरे विज्ञता प्रधानमन्त्रीको त्यस्तो हुन्छ? त्यो के अरे त्यो पार्किङको पैसा उठाउँछ?
अनि त्यो
हामी त्यो विषयमा छलफल गर्ने हामी कति मूर्ख छौँ क्या।
माफिया व्यापारी जसले बिजुलीको बकौता त्यो बिल तिरेको छैन नि, जस्तै महसुल तिरेको छैन, 22 अरब 26 करोड रुपियाँ रहेछ, त्यो उठाउनुको साटो तिनीहरूलाई माफी दिने रणनीतिमा सरकार गएको जस्तो देखियो। समाजमा के अरे बजारमा बहस छ, तपाईँहरू जस्तो विश्लेषकले अनुमान गर्नुभएको छ।
होइन, मैले दुईवटा कुरा मात्रै भनिसकेँ है मनोजी,
अर्को 30 अरबभन्दा बढी फेरि लोन लिने बाटोमा सरकार गएको देखियो।
होइन मैले तपाईँलाई दुईवटा कुरा भनिसकेको छु है, मैले दुईवटा कुरा भनिसकेको छु कि यो सरकारको बारेमा। क्रिमिनल गभर्नेन्स, आपराधिक सुशासन, यहाँ हरेक चिज हुन्छ, अपराधका सबै स्वरूपको अभ्यास हुन्छ, सबै स्वरूपको अभ्यास हुन्छ। एक दोस्रो कुरा चाहिँ यहाँ नेपालमा चाहिँ पैसामा अर्जुन दृष्टि भएका को छन्, तिनको पछाडि के रूपक जोडिएको छ, के रूप लगाइएको छ, हो यति दुईवटा कुरा मात्रै बुझौँ क्या।
दुईटा विषयमा अब हामी बहस गर्छौँ डाक्टर साहब, छोटो मिठो गर्ने, किनभने आजको निकै रोचक भएको छ।
त्यस कारणले हजुर हजुर
तपाईँ जस्तो शालीन मान्छे पनि जङ्गिनु भएको छ आज।
हजुर
आफ्ना मन्त्रीहरू, केपी सरकारका मन्त्रीहरू कस्ता कस्ता छन्,
होइन यिनीहरूको कुरै नगरौँ।
चुस्त दुरुस्त सुन्नुहोस् न।
कुल
जस्तै आर्जु देउवा कस्तो मन्त्री हुन्, रमेश लेखक कस्ता मन्त्री हुन्, विष्णु पौडेल कस्ता मन्त्री हुन्, उनीहरूले के के काण्ड गरे। जस्तै प्रमुख सल्लाहकार, आर्थिक सल्लाहकार के पूर्व अर्थमन्त्री के अरे युवराज खतिवडा होइन, अनि ऊर्जा मन्त्री दीपक खड्का।
होइन जो भनौँ न कतिवटा
केपी ओली मन्त्रीमण्डलको जस्तै शरदसिंह भण्डारी तपाईँका के अरे श्रम मन्त्री, स्वास्थ्य मन्त्री अर्को, अझै केपी ओली सरकारको मन्त्रीहरू सबै काण्डे काण्डले भरिएको, निर्देशन चाहिँ 100 दिनभित्र चुस्त दुरुस्त काम गर्नु भन्ने निर्देशन दिनुभयो आज।
होइन
कसले गर्ला?
होइन यसलाई यसरी बुझौँ कि मनोजजी, यो कस्तो हो भन्नुहुन्छ भने व्यक्ति व्यक्तिकै विषयमा नजाउँ होइन।
अनि मन्त्री हो उहाँहरू, व्यक्ति होइन नि।
यो सरकार होइन, म भन्दैछु
तपाईँ हामीलाई शासन गर्ने प्रधानमन्त्री मन्त्रीहरू हुन्, उहाँहरू व्यक्तिहरू हो त,
यता सुन्नुहोस्, यो सरकारको उद्देश्य भनेको देशका निमित्त होइन, यो क्लियरली बुझे हुन्छ होइन।
गर्छन् त। जस्तै मान्नु न,
काङ्ग्रेस र यता सुन्नुहोस्, नेपालमा
आर्जु देउवाले केपी ओलीले निर्देशन दिए जसै गरी 100 दिनमा प्रभावकारी ढङ्गले काम गर्न सक्छन् कि सक्दैनन्?
होइन यिनीहरूको के हो भन्नुहुन्छ भने त्यो तपाईँलाई फेरि त्यो झुटको खेती हो क्या। त्यो निर्देशन देखिने निर्देशन एउटा छ, होइन त्यो त गर्ने नै त्यही हो नि त।
समाचारमा किन हाइलाइट गरियो त्यही कुरालाई फेरि
त्यो कठुल्लावादीले गर्ने नै त्यही हो भन्दैछु त म,
भनेर थियो उसको त्यो समाचार नलेखेको भए त्यो मिडियालाई पनि कारबाही हुन्थ्यो त्यो।
होइन हुन्थ्यो। अनि यसो क्या आजको तपाईँको के हुन्छ भन्नुहुन्छ भने कठुल्लावादीहरूको हरकतै यस्तो हुन्छ क्या, अक्षर यति राम्रोसँग लेखिन्छ, त्यसको भावार्थ यति मिठो हुन्छ, तर क्रिया के हुन्छ भन्नुहुन्छ भने अहिले तपाईँ हाम्रै छलफल भयो त नगरपालिकाको के अरे सुन्धाराको कर कसले उठाउँछ भन्ने, हरकत त्यो हुने। अनि अहिले तपाईँले भनेको चुस्त दुरुस्त गरेका काम गर्नु है भन्नु,
होइन, यहाँ दुःख त्यहाँ त फेरि दोहोऱ्याउँ, त्यहाँ त दुःख दिन किन खोजेको जस्तो देखियो भने न्यु रोडको पार्किङ, न्यु रोडको होइन त्यो कुरा पैसा उठाउने नै हो, फेरि म दोहोऱ्याउँदैछु।
दुःख दिने होइन भने पैसा उठाउने, त्यो होइन, पैसा उठाउने क्या, त्यो हो
न्यु रोडको सारा पार्किङ बालेनले हटाइदिए, त्यो पार्किङलाई सुन्धारामा गर्ने कुरा थियो। अब सुन्धारामा बालेनको पार्किङ गर्न नदिने होलान्, होला नि केही कुरा त, महानगर थ्रु आएकाहरू पार्किङ गर्न नदिने होलान् होइन। अनि यो किचलो झिकेर न्यु रोडमा फेरि पार्किङको लागि आवाज उठाउनलाई अर्को भाँडो ल्याउनलाई गरेको रणनीति हो कि बा
पैसा उठाउने। यदि न्यु रोडमा त्यहाँ राखेर पैसा उठाउनु पाइन्छ भने पनि त्यहाँ पनि उठाउनु के पार्किङ गर्ने। पैसादेखि बाहेक अरू केही पनि छैन क्या यसमा, अरू केही पनि नसोचे हुन्छ, क्लियर एजेन्डा।
भनेर त्यो व्यापारीहरूलाई अगाडि राखेर कुलमानलाई हकार्नु पनि पैसाकै लागि हो
पैसा, सबै पैसा
कि लिइसकेको छन् कि लिनलाई हो?
लिनलाई हो। लिइसकेका छैनन् भने बार्गेनिङ हो, लिइसकेका छैनन् भने बार्गेनिङ अलि धेरै आउँछ नि त, त्यो क्लियर लेख्नुहोस्।
अनि पनि जस्तै कुलमानलाई पुरस्कार के को, जस्तै अँध्यारो नेपाललाई उज्यालो, अँध्यारो नेपाललाई उज्यालो बनाइस् भनेर अहिले सजाय दिन खोज्या हो,
होइन कुरो अहिले देखिएका दुईवटा छन् है। त्यो हामीले कहिलेकाहीँ चाहिँ के हुन्छ भने सदैव सत्य बोल्नुपर्छ। अनि कुलमानजीको र त्यो बालेनको भूमिका चाहिँ अत्यन्त सकारात्मक छ। हेर्नुहोस्, उहाँहरूले कुनै पनि हरकत क्वेसनेबल छैन।
त्यही त
उनीहरूको त्यो हरकतमाथि चाहिँ नि जुन चाहिँ नि के अरे प्रतिशोध साध्ने अथवा जुन प्रतिशोध आग्रही जुन व्यवहार गरिएको छ, त्यो प्रतिशोध र आग्रही व्यवहारको साध्य चाहिँ के हो भने पैसा हो। त्यति कन्क्लुजन
पैसा। अनि त्यो कुलमान घिसिङलाई चलाएर आलोचित थिए, त्यहाँ कार्यकर्ताहरू खटाए, फेरि बालेन चलाउनलाई आफैले न्यु खोज्नलाई यो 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 कुरा पठाएको
होइन। पैसा त्यो न्यु खोज्ने जुन भनियो नि शब्द जुन चाहिँ, यो पनि चाहिँ के हो भने पैसा उठाउने साध्य हो क्या, साधन हो, साधन हो।
साध्य हो। तर पब्लिक आवाज कस्तो आउला त?
पैसा चाहिँ साध्य हो
बालेनलाई चलायो भने पब्लिक चुप लाएर बस्दा
होइन, त्यो त त्यस्तो त गर्दैन। अब चाहिँ त्यस्तो हुँदैन। बालेनले पनि आह्वान गर्यो भने परिणाम चाहिँ अलि नकारात्मक हुन्छ।
जुरुकै उठ्छ बालेनलाई।
हुन्छ
अब हामी कार्यक्रम अन्त्यतिर छौँ। अन्तिम प्रश्न मैले राखेँ, काङ्ग्रेसीहरूले नै गिरिबन्धु र तपाईँको बालोटार जग्गा प्रकरण अनिखेरि भुटानी शरणार्थीको कुरा संसदमै उठाए, त्यो त रेकर्डेड कुराहरू उठाउँदाखेरि केही न केही दम चाहिँ होला, किनकि पार्टी पार्टीमा भित्रै भित्रै पनि प्रतिस्पर्धी त हुन्छन्। गिरिबन्धु त कुनै हालतमा यो फाइल क्लोज गर्न पाइँदैन, नसोच्नुहोस् कि सरकारमा साझेदार भएर यो फाइलको लागि हामी बोल्दैनौँ भन्ने कुरा छैन, हामी यसलाई जोरदार आवाज उठाउँछौँ भनेर विश्वप्रकाशले भने, गगनजीले पनि भने, काङ्ग्रेस नेताहरूले यसमा कुरा गरे। यता भुटानी शरणार्थी कुरा पनि आवाज उठाएका थिए। तनावमा थियो होलान् केपी ओली, आज सदनमा बोले कहाँ बोले, तर उनको न्युज मैले के हेरेको छु भने 2 वर्ष पुग्नुभन्दा 1 महिना अगाडि नै म राजीनामा दिएर देउबालाई प्रधानमन्त्री बन्ने मार्ग प्रशस्त गर्छु भन्ने र विश्वास काङ्ग्रेसीहरूले गुमाउँदै गएको विश्वास जित्ने प्रयत्न गरेको हुन् कि यो घोषणा चाहिँ किन गरे होलान्?
होइन, यो साष्टाङ्ग हो, लम्पसारवाद
ए काङ्ग्रेससँग लम्पसारवाद हो, मलाई 2 वर्षसम्म चाहिँ, मलाई 2 वर्षसम्म नचलाऊ, प्रधानमन्त्री बन्न देऊ, लुट्न देऊ भन्नको लागि
हो, लम्पसारवाद। त्यो साष्टाङ्ग गरेको, त्यो चाकडी गरेको देऊ देऊ, त्यो साष्टाङ्ग गरेको, साष्टाङ्ग गरेको 2 वर्षसम्म म लुटी खानका लागि निमित्त मलाई चाहिँ यो अवसर प्रदान गरिदेऊ प्रभु भनेर साष्टाङ्ग गरेको,
नचलाऊ, नबिच्काऊ, विश्वासको मत नखोस भन्ने साष्टाङ गरेको
नखोस, साष्टाङ्ग दण्डवत गरेको। त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। इतिहासले त्यसलाई चाहिँ त्यसरी, त्यो ऐतिहासिक तथ्यले यो अहिले उहाँले बोलेको कुरालाई चाहिँ के अरे मैले इमान्दारिता व्यक्त गरेको भन्ने अर्थमा होइन कि यो साष्टाङ्ग दण्डवत गरेको र म लम्पसारवादी हुँ, तुमेव माता च पिता तुमेव भनेर भन्न खोजेको चाहिँ मात्रै हो काङ्ग्रेसले।
काङ्ग्रेसलाई। तर काङ्ग्रेसले टेर पुछार लगाएको छैन, गिरिबन्दी छोड्ने पक्षमै देखिँदैन काङ्ग्रेस।
होइन, यति फेरि अर्को त्यो काङ्ग्रेसको पनि त्यति विश्वास गर्नु हुँदैन।
नगरौँ न, जस बोलेको कुरा त हो नि, त्यसले केपी ओलीमा अविश्वास छ भन्ने कुरो त देखायो नि त बाहिर।
किन बोल्यो होइन, त्यो इमान्दारिता थियो, कर्तव्यनिष्ठता थियो, वफादारिता थियो भने हाम्रो यो परिस्थिति अलिक हो
डाक्टर साहब, एउटा हामी 7 सालदेखिको इतिहासमा जाउँ, 7 सालदेखिको अहिलेसम्म, अझ प्रजातन्त्र 46 सालपछिको यो 34-35 वर्ष दौरानहरू प्रधान शत्रु एकअर्काको कट्टु प्रतिस्पर्धी त यही दुईवटा पार्टी हो नि।
दुईवटा हो।
अनि केपी ओलीको सरकार लोकप्रिय भएको काङ्ग्रेसले पचाउला त, त्यसकारण उसलाई अलोकप्रिय बनाउने पनि रणनीतिमा काङ्ग्रेस हुनसक्छ भनेर आज केपी ओलीले यो बोलेको हुन् कि बा?
होइन होइन, त्यो त्यतातिर कुनैमा पनि नजाउँ, त्यसै धेरै विस्तीर्णमा बुझ्नु पर्दैन क्या, बुझ्नु पर्दैन।
लम्पसार परेको।
लम्पसारवाद र साष्टाङ्ग दण्डवत गरेको अवस्था चाहिँ हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।